गीत गाउनु आउँछ? यहाँलाई गीत गाउनु तर पनि अलिकति यस्तो राम्रै व्यवहार चाहिँ नगर्नु होला। स्टेजमा हुनुभएको सम्पूर्ण गेस्टलाई स्टेजमा बस्नु हुनुको लागि आग्रह गर्न चाहन्छु। र यो बिचमा भने म स्टेजमा बोलाउन चाहन्छु superstar of Nepali film industry, Bhuwan KCji, on behalf of whole film fraternity. Anupji red कार्पेटमा talk talk walk गर्दै रहँदाखेरि आशा गर्छु तपाईँहरूले चाहिँ यसो हुटिङ दिनुहुनेछ उहाँलाई। अझ हुन्छ नि आजको यो प्रोग्राममा अझ स्पेसल फिल गराइदिनुहुन्छ। ओके, अब उहाँको त्यो ड्रेसको कलर के हो? न्युड कलरको। Let's hear it for Bikram Joshi, a man in a black coat and a cute smile on his face. And hopefully he's very excited for the movie, like you all are. Mr. Bikram Joshi, let's hear it for him. Of course, another actor who sings at least in the movie promo हेर्दाखेरि यहाँलाई स्वागत छ फर्स्टमा।
Thank you very much.
Okay, we're so happy.
The great pictures of the diva. No, no, okay, see, Sunny Leone is not there. Not there.
So are you ready to dance or not?
As a media person, show must go on.
Go on, yeah. So are you
सब बिचमा बस्छ यार, लौ अगाडि। त्यो को हो सर्ट लाउने?
उहाँलाई चाहिँ
ल, को हो यो झोले?
लगाइएको छ।
अब क्यामेरा आउँछ। होइन र?
होइन नि हो, पर हो, ऊ पर छ।
पछाडि, पछाडि, पछाडि। यत्रो बेर फलो गरेको।
कामै भयो।
र
नेपाल आउनुभएको छ र यो उहाँको नेपाल यात्रा लगभग चौथो पटक हुनुपर्छ। यसभन्दा अगाडि पनि उहाँ पटक पटक नेपाल आइसक्नु भएको थियो। हायात होटलमा भएका विभिन्न कार्यक्रममा चाहिँ उहाँ आउनुभएको थियो। लगभग यो तेस्रो वा चौथो पटक हुनुपर्छ। यो रेकर्ड अलिकति छैन। र बाहिर पुरा सेक्युरिटी छ, विभिन्न गाडीहरू राखिएको छ, पुलिसको व्यवस्थापन पनि त्यस्तै छ। र सनी लियोनीले भित्र केही पत्रकारहरूले चाहिँ उहाँलाई चाहिँ ढाका टोपी समेत लगाइदिएको छन्। पत्रकार दिनेश सिटौलाले उहाँसँग खिचेको फोटो हेर्ने हो भने चाहिँ ढाका टोपी लगाइएको छ, भातगाउले टोपी अझ, र कालो टोपी लगाइएको छ भातगाउले। र अब केही बेरमै सनी लियोनी बाहिर निस्किँदै हुनुहुन्छ। निकै सुन्दरी अभिनेत्रीको रूपमा चिनिने भएकी सनी लियोनीले पासपोर्ट नामक नेपाली फिल्ममा एक आइटम डान्स गर्नुभएको थियो र त्यो फिल्मको प्रिमियर सोमा सहभागी हुन उहाँ आउँदै हुनुहुन्छ। अर्को रिपोर्टमा हामी प्रिमियर सोको दृश्य लिएर आउनेछौँ। अहिले भने हामी एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई कुरिरहँदाखेरि उहाँको प्रतीक्षाको घडी लगभग सिद्धिएको छ हो। केही बेरमै बाहिर निस्किनुहुन्छ। बाहिर अलिकति हो हल्ला पनि चलिरहेको छ। आज मिडियाको उपस्थिति एकदम धेरै छ। भित्र मिडियालाई प्रवेश दिए पनि पछि भिड अत्याधिक भएपछि मिडियालाई बाहिर निकालिएको थियो यहाँको व्यवस्थापनले। र हल्ला हल्ला चलिरहेछ, बाहिरको भिड पनि त्यस्तै छ। र केही बेरमा उहाँ आउँदै हुनुहुन्छ। र लगभग केही दिनको भ्रमण उहाँको भन्ने बुझिएको छ र कतै साइट सिन पनि गराउने भन्ने बुझिएको छ। आज प्रिमियर सो छ, सायद भोलिको दिन हुन सक्छ। र सम्भवतः मिलेसम्म त्यो सारा दृश्य हामी एक्सक्लुसिभ रूपमा न्युज फिल्ममा ल्याउने प्रयास गर्नेछौँ।
यो अगाडि हाल्नु कसले?